कर्कटे पूर्वफाल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं।
तुलसीकानुरोमां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। नीलातुङ्गस्तनगिरितटे शोकमुद्बोधकृष्णं पारार्थं संश्रुतिशतशिरः सिद्धमध्यापयन्ति।
तुङ्गस्तनगिरितटे सुप्तमुद्बोधकृष्णं पारार्थं संस्कृतशिरः सिद्धमध्यापयन्ति।
स्वचेष्टायां सृजनिगलितां यावलाकृतभुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।
स्वचेष्टायां सृजनिगलितं यावलाकृत्यभुङ्क्ते गोदास्तस्यै नम इदमिदं भूय एवास्तु भूयः।
पतिपदं लिङ्गं कौशिकाब्धि सचन्द्रं षड्रिपुसक्तं वादिसिंहार्यभक्तं कमलनयनमर्यानन्दवरीकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
षड्रिपुंसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवरीशिष्यं योगिराजं भजामि।
श्रीशैलसिद्धादि प्रणतोऽस्मि नित्यं गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरितृप्तं शुल्कमादातु कामः सरमारो वन्दे रङ्गनाथ साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणुनामेने अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तोपेन्द्रिमिनः करुणैकपात्रं वत्सान्ववायमनुवाद्य गुणैरुपेतं भक्त्या भजामि परवादि भयङ्करारिं श्रीवत्सवं सकलसोदय पूर्णचन्दनं श्रीकृष्णसूरिपदपङ्कजभृङ्गराजं श्रीरङ्गवेङ्कटगुरोत्तमलब्धबोधं भक्त्या भजामि गुरुवर्यमनन्तसूरिं। यतिपतिपदभृङ्गं कौशिकाब्धि सचन्द्रं षटरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यशेषं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। नीलातुङ्गस्तनगिरितटे सोतुमोद्बोधिकृष्णं पारार्थ्यं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति स्वच्छेष्टायां सृजनिगलितं यावरात्कृतिभुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। अनन्त कोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण जगदरक्षकका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूपमा विराजी बक्सनु भएको छ। उहाँकै सन्निधिमा साथसाथै नेपाल देशीय आदि जगद्गुरु श्री योगीराज स्वामीजीका यस आश्रममा हामीहरूले आरम्भ गरेको यो धनुर्मास महामहोत्सव श्री व्रत को आज छठौँ दिन। पहिला दिनका दिन सबै ब्रजवासी नरनारीहरूलाई गोपिनीहरूका मुखबाट गोदामाजीले आह्वान गर्नुभयो, सबै भेला भइसक्नुभयो र भोलिपल्ट यो व्रत गर्दाखेरि हामीले कस्ता कस्ता नियम पालना गर्नुपर्ने हो, के के गर्नुहुने हो, के के गर्नु नहुने हो, आदि आदि कुराहरू बताइएर तेस्रा दिनका दिन यो व्रत गर्दाखेरि हामीलाई मिल्ने फल के हो, यो व्रत गर्नाले हामीलाई यस्ता यस्ता प्रकारका फलहरू प्राप्त हुन्छन् भन्ने कुरा बताइयो। चौथा दिनका दिन हिजो चौथा दिनका दिन मेघ देवसँग प्रार्थना गर्यो कि हजुरले आफ्नो उदारतालाई अलिकति पनि न्यूनता नगरिकन वर्षा गरिबक्स्यो। वास्तवमा मेघ भन्नाले यहाँ आचार्य पुरुषलाई नै पुकार निवेदन गरिएको हो।
किनकि आचार्यमा र मेघमा एकै किसिमका गुणहरू हुन्छन्। त्यसो भएको हुनाले मेघ भन्नाले आचार्य, महान आचार्यसँग नै यो निवेदन चढाइयो कि हजुरले समय समयमा उपदेश रूपी अमृत वर्षा गर्दै गर्नुपर्छ, उपदेश रूपी अमृतको वर्षा गर्दै गर्नुपर्छ। आफ्नो उदारतालाई अलि कति पनि कमी नगरिकन यो कुरा बताइयो। र हिजो पाँचौँ दिनका दिन यो व्रत अति उत्तम व्रत हो। यस व्रतमा बा कुनै प्रकारको विघ्न आउने हो र यस व्रतलाई सफल हुन नदिने हो कि त्यो विघ्नले, त्यो विघ्नलाई निवारण कसरी गर्न सकिन्छ, यी आदि कुराहरू बताइए। यसरी पहिला दिनदेखि लिएर 5 दिन पर्यन्त यो उपोद्घात भूमिका भनौँ, भूमिकाका रूपमा यी 5वटा गाथा नि सम्पन्न भए। या भनौँ यी अवतारिकाका रूपमा 5वटा गाथा सम्पन्न भए, 5 दिन व्यतीत भयो। र मेरो आग्रह, विनम्र हार्दिक निवेदन छ कि यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ अथवा यहाँ समुपस्थित भएर नै जो सुन्दै हुनुहुन्छ, सबै यहाँ उपस्थित भएरै श्रवण गर्नुहुने र अथवा यत्र तत्र देश विदेशमा रहेर पनि श्रवण गर्दै गर्नुहुने महानुभावहरू, भक्तिमयी माताहरू, सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा नमन गर्दै गर्दै प्रसङ्ग आरम्भ गरिन्छ। यहाँहरू सबैले दत्तचित्त भएर ध्यान दिएर श्रवण गरिबक्सनुहुनेछ। र आज यो छठौँ दिनका दिन गोपिनीहरूको अनुकरण गर्दै गर्दै श्री गोदाम्बाजीले सबैभन्दा पहिले के भनिबक्सनुभयो? ऐभो बालिके, यहाँ सम्बोधन गर्नुहुन्छ, हे बालिके, अब त उठ्ने बेला भयो। यो प्रसङ्ग यस्तो छ कि कोही शयन गरिरहेका हुन्छन्, ती शयन गरिरहनेलाई पनि उठाइन्छ। तर वास्तवमा शयन भन्नाले नि जस्ता प्रकारले हामी चाहिँ नि तमोगुणमय निद्रामा चुर्लुम्मै डुब्छौँ, त्यस्ता निद्रामा शयन गर्नुभएको होइन। भगवानका ध्यानरूपी निद्रामा मग्न भएर रहनु भएको हुन्छ। कोही कोही चाहिँ नि भगवानका कैङ्कर्यमा तल्लीन हुनुहुन्छ। त्यसो भएकोले यहाँ कोही सुतिरहँदा रहेछन् अनि ती सुतेकालाई उठाइँदो रहेछ भन्ने यो अर्थ नलागोस्। सुत्नु भनेको अर्थ के हो भने भगवानका ध्यान रूपी निद्रामा मग्न भएर एकदम चुर्लुम्मै भगवानका चिन्तनमा नि मन डुबेको छ। चुर्लुम्मै भगवानका ध्यानमा चिन्तनमा मन डुबो भने बाह्य विषयको ज्ञानै हुँदैन, आफूलाई समेत बिर्सिन्छ। त्यसो भएको हुनाले यहाँ कोही भगवानका ध्यान रूपी निद्रामा शयन गर्नुभएको हुन्छ, कोही चाहिँ ध्यानरूपी निद्राबाट उठेर भनौँ भगवत कैङ्कर्यमा तल्लीन हुनुहुन्छ। त्यो भगवत कैङ्कर्यमा रहनुहुने जो महापुरुषहरू हुनुहुन्छ उहाँहरूले त्यो भगवानका ध्यानरूपी निद्रामा रहनुहुने महापुरुषलाई पनि जगाउने, त्यस ध्यानरूपी निद्राबाट उठेर हामीसँग सम्मिलित भएर जस्तो भगवत चिन्तन भगवानका ध्यानमा हजुर मग्न भइबक्सिन्छ, त्यस्तो जो आनन्द प्राप्त गर्नुभएको छ हजुरले, त्यो आनन्द हामीलाई पनि प्रदान गरिबक्सोस् भन्नमा तात्पर्य हो। ऐ भो बालिके, हे बालिके, अब त उज्यालो भयो, अब उठ्नुहोस् भनियो। होइन, उज्यालो भएको छैन होला। पक्षिणोपि कलकलम बितेनु, राम्ररी कान थापेर सुन्नुहोस् त, पक्षीहरू कल्याङकुलङ कल्याङकुलङ गरिरहेका छन्। अनि पक्षीराजका मन्दिरबाट, गरुडजीका मन्दिरबाट शुद्ध शङ्खको ध्वनि आइरहेको छ। त्यो शङ्खको ध्वनि सुन्नुहोस्। त्यसो भएको हुनाले उज्यालो भयो। त्यस कारणले समुत्तिष्ठ भो, अब हजुर उठिबक्स्योस्। उठेर के गर्ने त भन्दा पूतनाया विषदिग्धस्तनं पीतवन्तम। एक पूतना थिए, त्यो पूतनाले श्रीकृष्णलाई मार्ने उद्देश्यले आफ्ना स्तनमा विष घसेर आएकी थिए र भगवान श्रीकृष्णका मुखारविन्दमा आफ्नो स्तन लगाइदिए उसले। त्यो विषका साथ साथमा त्यो पूतनाका प्राण पनि भगवानले पिइदिइबक्सनु भयो। यसरी त्यस पूतनाको उद्धार गरिबक्सनु भएको थियो। त्यस्ता भगवानको आज हामीले कीर्तन गर्नुपर्छ। अनि कृत्रिम सकटम चरणाघातेन शिथिलीकृतवन्तम, एउटा राक्षस थियो, माने दैत्य अथवा कोही प्रेत जस्तो, त्यसले गाडामा प्रवेश गरेर नि, गाडा राखेको थियो कि त्यो गाडामा बाँस हुन्छ नि, बाँसका छिद्रहरूबाट त्यो गाडाभित्रै प्रवेश गरेछ र अनिखेर त्यो गाडालाई दबाउँदै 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 श्रीकृष्णका प्राण लिने त्यसले विचार गरेको थियो गर्न चाहिँ। तर भगवान्ले आफ्ना चरणका आघातले त्यो गाडालाई पनि धुलो पिठो बनाइदिइबक्सनु भयो र त्यसभित्र रहेको जो त्यो प्रेत थियो त्यसको पनि भगवानका चरणको स्पर्श प्राप्त गर्नाले उद्धार भयो। यसरी त्यो कृत्रिम सकटलाई आफ्ना चरणका आघातले धुलो पिठो बनाइबक्सनु हुने यस्ता भगवानको कीर्तन गरौँ। अनि पयोनिधौ भोग भोगी शयनी साइनम, क्षीरसागरमा शेषनागको शय्यामा शयन गरिबक्सनु हुने, क्षीरसागरमा शेषनागजीको शय्यामा शयन गरिबक्सनु हुने, हैन, सम्पूर्ण चराचर जगतका कारण स्वरूप बीज स्वरूप यस्ता भगवानलाई हृदय कमलमा विराजमान गराएर ती योगीजनहरू मुनिजनहरू बिस्तारै उठ्दै हुनुहुन्छ। के भन्दै भन्दै उठ्दै हुनुहुन्छ? श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम। क्षीरसागरमा शेषनागजीको शय्यामा शयन गरिबक्सनु हुने भगवानलाई हृदय कमलमा विराजमान गराएर यसरी योगीजनहरू र मुनिजनहरू बिस्तारो उठ्नुहुन्छ। के भन्दै भन्दै श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम। त योगीजनहरू र मुनिजनहरूले यो श्री हरि शरणम भन्ने जो भगवानको दिव्य नामको उच्चारण गर्दै हुनुहुन्छ, यो त अवश्य अर्धरात्रिकै समयमा उहाँले यसरी भगवानलाई सम्झनु भएको होइन, उज्यालो भएपछि हो। त्यसो भएको हुनाले जब यो श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम यस्तो दिव्य वाणी सुनिँदैछ, यसको मतलब हो कि अब उज्यालो भयो, उठ्नुहोस्। अनि यस्ता प्रकारले यो आजका गाथाको शाब्दिक अर्थ। अब यहाँ चाहिँ यसका व्याख्याका सम्बन्धमा अलिकति धेरै विस्तार नगरे तापनि केही न केही यहाँहरूलाई सुनाउँ। सबैभन्दा पहिले यो कुरा बुझौँ, भगवानका भक्तहरू दुई प्रकारका हुन्छन्। एक खालका भक्तहरू भरतजी जस्ता हुन्छन्, एक खालका भक्तहरू लक्ष्मणजी जस्ता हुन्छन्। भरतजी कस्तो हुनुहुन्थ्यो, लक्ष्मणजी कस्तो हुनुहुन्थ्यो त भन्दा नि, भरतजी चाहिँ भगवान श्री रामजीका दिव्य गुणहरूका चिन्तनमा मग्न रहनुहुन्थ्यो, ध्यानमग्न भएर रहनुहुन्थ्यो सदा सर्व धेरै जसो नि। भगवान श्री रामजीका वात्सल्य, सौशल्य, दया आदि जो दिव्य गुणहरू छन् तिनी गुणहरूका अनुभवमा मग्न भएर रहनुहुन्थ्यो। यस्ता भक्तहरूलाई मुनि भनिन्छ। र अर्का खालका भक्त हुन्छन् लक्ष्मणजी जस्ता। लक्ष्मणजी जसरी एकान्तमा बसेर ध्यान मात्रै गर्नुहुन्न थियो, अब कता के गरौँ के गरौँ, भगवानको कैङ्कर्य 24 घन्टा भगवानको कैङ्कर्य गर्न पाउँदा उहाँ प्रसन्न रहनुहुन्थ्यो। अलिकति एक क्षण पनि भगवानको कैङ्कर्य नगरिकन बित्यो भने त्यो बितेको समय व्यर्थ गयो भनेर धेरै पश्चाताप गर्नुहुन्थ्यो लक्ष्मणजी, हैन? जति पनि गर्नुपर्ने कैङ्कर्य छ त्यो सबै मैले मात्रै गर्न पाए हुन्थ्यो। यो भरतजीको के अरे लक्ष्मणजीको स्वभाव चाहिँ यस्तो थियो। माने भरतजी ध्याननिष्ठ हुनुहुन्छ, लक्ष्मणजी कैङ्कर्यनिष्ठ हुनुहुन्छ। यस्तै नि अरू अरू वैष्णवहरू, अरू अरू भक्तहरू पनि यस्तै यस्तै यस्तो प्रकारका स्वभावका हुन्छन्। कतिपय ध्यानमा मग्न भएर बस्नुहुन्छ, कतिपय भक्तहरू भगवानको कैङ्कर्यमा मग्न रहनुहुन्छ। यहाँ भन्नाको मतलब जसलाई उठाइँदैछ नि उहाँ चाहिँ भरतजीको जस्तो स्वभाव भएका महापुरुष हुनुहुन्छ, हैन? भगवानका ध्यानमा मग्न भएर बस्नु भएको छ। अब त उठाउन जाने भएका चाहिँ कस्ता हुनुहुन्छ त भने लक्ष्मणजी जस्ता हुनुहुन्छ। भगवानका कैङ्कर्यमा एकदम सदा सर्वदा तल्लीन रहनुहुने। र अर्को कुरा, यहाँ कोही एक महापुरुष बालिका भनेर हे बालिके भनेर सम्बोधन गरियो, कोही सानी केटीलाई भने होइन। कस्तालाई बालिका भन्छन् त भन्दा अब गुरुजनहरूले बताएको, गुरुजनहरूले दिएको जो उपदेश हो नि, त्यो उपदेशलाई ग्रहण गर्न सक्ने, ग्रहण गर्ने क्षमता जसमा छ, श्रवण गरेर त्यसलाई ग्रहण गर्न सक्ने क्षमता जसमा छ त्यसलाई बालक भन्छन्, हैन? ग्रहण धारण पटु बालक, बाल तर्क सङ्ग्रहमा पनि त्यो भनिएको छ, हैन? जसले जुन शिष्यले गुरुले बताएको उपदेश अक्षरशः ग्रहण गर्छन्, धारण गर्छन्, आफूले धारण गरेर अरूहरूलाई पनि त्यो ज्ञान दिन्छन्। यस्ता व्यक्ति बालक हुन्, हैन? त यहाँ बालिके भनेर जो सम्बोधन गरियो, एक कोही महापुरुष हुनुहुन्छ। उहाँ कस्तो हुनुहुन्छ त भन्दा गुरुजनहरूले बताएको उपदेश साट्ट ग्रहण गर्नुहुन्छ, अक्षरशः ग्रहण गर्नुहुन्छ र हृदयमा राख्नुहुन्छ। सुनो सुनो सुनो, एउटा कानले सुनो अर्का कानले उडाइदियो होइन, जति सुन्नुहुन्छ त्यो सबै हृदयमा बसाल्नुहुन्छ। त्यसो भएको हुनाले उहाँलाई बालक भन्ने शब्दले पुकारियो। त्यसो भएदेखि अर्को एउटा शङ्का हुन्छ, कोही महापुरुष महाज्ञानी गुरुदेवले बताएका सबै कुराहरू, गुरुदेवले दिएको जो उपदेश धारण गर्न सक्ने, ग्रहण गर्न सक्ने महापुरुषलाई नै यहाँ उठाइँदैछ भने उहाँ त पुरुष हुनुहुन्छ। बालिके भनेर त स्त्रीवाचक शब्द, यो स्त्रीवाचक शब्द हुन्छ। बालक पुरुष हुन्छ, बालिका चाहिँ स्त्री हुन्छ, हैन? त यहाँ स्त्रीवाचक शब्दको प्रयोग चाहिँ किन गरियो त? बालक भन्नु नि बरु, बालक नभनेर यहाँ बालिकै भनेको छ। यसरी स्त्रीवाचक शब्दको प्रयोग चाहिँ किन गरियो त भन्दा भगवानको अत्यन्त परतन्त्र हुनुहुन्छ, हैन? भगवानको, गुरुको, शास्त्रको परतन्त्र हुनुहुन्छ। शास्त्रले जे भनेको छ त्यसदेखि अलिकति पनि एक सुता पनि भनौँ शास्त्रका कुरालाई उल्लङ्घन गर्नुहुन्न, शास्त्रको अधीनमा रहनुहुन्छ, शास्त्रको मर्यादा पालना गर्नुहुन्छ। शास्त्र दुई प्रकारका हुन्छन् नि, हिजो अस्ति पनि बताएँ मैले, विधिपरक शास्त्र हुन्छन्, अरू निषेधपरक शास्त्र पनि हुन्छन्। विधिपरक शास्त्र भनेको अहरह सन्ध्यामुपासीत, द्विजले ब्राह्मणले दिन प्रतिदिन सन्ध्यावन्दन गर्नुपर्छ, सन्ध्यावन्दन नगरिकन अरू कुनै कर्म गर्ने अधिकारै हुँदैन, हैन? त हो यस्ता प्रकारका वचनलाई विधिपरक वचन भनिन्छ। अर्का खालका वचन हुन्छन्, नाप्सुमूत्र पुरुषम कुर्यात न शिवेत, जलमा मलमूत्र त्याग्नु हुँदैन, थुक्नु पनि हुँदैन। तीर्थ स्नान गर्न गइयो, अब स्नान गर्दै गरेका बेला जलका प्रवाहमा उभिएका बेलामा नथुकी नहुने त्यस्तो स्थिति आयो भने हाम्रो स्वामीजी महाराजले पनि के भनिबक्सन्थ्यो भने अलिकति बालुवा लिनु हातमा, देउरी हातमा, अरे त्यो बालुवामा थुक्नु, त्यो आफ्नो हातमा थुक्नु। त त्यो प्रत्यक्ष हुन त त्यही जलकै प्रवाहमा जान्छ, त्यो पनि त्यहीँ बगाइदिने हो। तर एउटा साक्षात थुक्नुमा र त्यसरी हातमा थुकेर अनि बगाउनुमा फरक हुन्छ, त्यति ठुलो दोष लाग्दैन भनेर स्वामीजी महाराजले भनिबक्सन्थ्यो। भने जलमा थुक्नु हुँदैन, मलमूत्र पनि त्याग्नु हुँदैन। अनि न नग्न स्नानमाचरेत, नाङ्गै भएर स्नान गर्नु हुँदैन। हो यस्ता यस्ता प्रकारका वचनहरू हुन्छन्। यी चाहिँ निषेधपरक वचन हुन्। यी दुवै प्रकारका शास्त्रलाई मान्नुपर्छ। निषेधपरक शास्त्रलाई पनि मान्ने हो, आदर गर्ने हो, विधिपरक शास्त्रलाई पनि मान्ने हो। त भन्नाको मतलब बालिका भनेर त्यो स्त्रीवाचक शब्दको प्रयोग गर्नुको अर्थ के हो भने जसरी नि स्त्रीले कहिल्यै पनि स्वतन्त्र हुनु हुँदैन त। अब आजभोलि कलियुगमा स्त्री पुरुषको सबैको बराबर अधिकार छ, त्यो कुरा अलग हो, हैन? तर शास्त्रले भने चाहिँ अनुसार चाहिँ के छ भने स्त्रीले कहिल्यै स्वतन्त्र हुनु हुँदैन। पिता रक्षति कौमारे, माने बालक बाल्यकालभरि जन्मिएर नि विवाह गर्ने बेला नआउन्जेलसम्म माता पिताका अधीनमा रहनुपर्छ, स्वतन्त्र भएर हिँड्नु हुँदैन, जे मन लाग्छ सो गर्नु हुँदैन। विवाह नहुन्जेलसम्म माता पिताका अधीनमा रहनुपर्छ, माता पिताको आज्ञा पालना गर्नुपर्छ। या अथवा जवान भएका छोराहरूका पनि अधीनमा रहनुपर्छ, छोराहरूले भनेको पनि मान्नुपर्छ, हैन। अनि विवाह भइसकेपछि पतिका अधीनमा रहनुपर्छ, पतिको आज्ञा पालना गर्नुपर्छ। अब पति पनि अगाडि लागेर गए, सासू ससुरा छन्, सासू ससुराको आज्ञामा रहनुपर्छ। यसरी अर्काका अधीनमा रहँदै रहँदै, अर्काको परतन्त्र रहँदै रहँदै जीवन बिताउनु पर्छ। स्वतन्त्र भएर कहिल्यै पनि बस्नु हुँदैन। त्यसो भए हो यस्तै जसरी स्त्रीले स्वतन्त्र रहनु हुँदैन, सदा सर्वदा परतन्त्र भएर रहनुपर्छ, त्यस्तै प्रकारले शास्त्रको अधीनमा रहनुहुने, गुरुजनहरूको अधीनमा रहनुहुने, भगवानको अधीनमा रहनुहुने यस्ता महापुरुष हुनुहुन्छ। गुरुको परतन्त्र, भगवानको परतन्त्र, शास्त्रको परतन्त्र। त्यसो भएको हुनाले यहाँ स्त्रीवाचक शब्दद्वारा उहाँलाई पुकारिँदैछ। अनि अब यी जो जो पहिले उठेका छन् तिनीहरूले नै जानु नि जहाँ जानुपर्ने हो। यिनीहरू स्नान गर्न हिँडेका हो। हेर्न चाहिँ स्नान भन्नाको मतलब पनि कोही महान प्रकाण्ड विद्वान समस्त शास्त्रको रहस्य जान्नुहुने यस्ता महापुरुषका सन्निधिमा गएर उपदेश रूपी अमृतका धारामा थापिनका लागि हिँडेका हुन् यिनीहरू। स्नान भन्नाले माईमा पानीमै चोर्लोमा डुब्नका यो जाडामा हिँडेका छन् भन्ने अर्थ नलाग्नु नि फेरि। त स्नान गर्न हिँडेका यिनीहरूले चाहिँ आफै जानु नि हो एक्लै। ती जो जो छन् उठेका तिनीहरूले जानु, ती ध्यान रूपी निद्रामा बसेकालाई पनि किन उठाउने प्रयत्न गरेका भन्ने यो शङ्का होला। त्यसो भएको हुनाले के भन्नुहुन्छ भने उहाँ त्रिपाद विभूति महावैकुण्ठमा भगवानको अनुभव अनेकौँ अनगिन्ती नित्यमुक्त पुरुषहरूले गर्छन्। कति हो कति असंख्य नित्यमुक्त पुरुषहरूले भगवानका दिव्य गुणहरूको अनुभव गर्नुहुन्छ। अब विभवावतारमा नि श्रीकृष्ण अवतारमा उहाँ वैकुण्ठमा रहनुहुने भगवानमा जस्ता जस्ता प्रकारका गुणहरू छन् त्यहाँभन्दा अधिक गुण यहाँ छन्। हिजो अस्तिका प्रसङ्ग नै बताइयो नि। त भनौँ वैकुण्ठमा सबै गुणहरू देखिँदैनन्, भगवानका सबै गुणहरू प्रकाशित हुँदैनन्। यहाँ आएपछि सबै प्रकारका गुणहरू प्रकाशमा आउँछन्, वात्सल्य, सौशल्य, दया आदि गुणहरू। त्यसो भएको हुनाले भगवान के अरे त्रिपाद विभूति महावैकुण्ठमा थोर थोरै गुण भएका भगवानको अनुभव असङ्ख्य नित्यमुक्त पुरुषहरूले गर्नुहुन्छ भने यहाँ अझ धेरै गुणले परिपूर्ण भएका भगवानको अनुभव धेरैजनाले मिलेर गर्नुपर्छ, एक्लै गर्नु हुँदैन, हैन भन्ने यो कुरा जनाउनका निमित्त यहाँ पनि उहाँलाई उठाइँदैछ। अर्को कुरा के छ भने अर्को कुरा यो पनि छ, कोही महान आचार्यका सन्निधिमा जान खोज्दै हुनुहुन्छ यहाँहरू, अनि एक्लै जाँदाखेरि आचार्यले स्वीकार नगर्न पनि सक्नुहुन्छ। कसैको सिफारिस भएमा मात्रै आचार्यले स्वीकार गरेर जस्तो उपदेश दिनुपर्ने हो त्यो उपदेश दिन सक्नुहुन्छ। जस्तै नि भगवानले जीवात्मालाई स्वीकार गर्दाखेरि स्वतन्त्र रूपले जीवात्मा गयो भगवानका शरणमा भने भगवानले त्यसलाई शरणमा नलिन पनि सक्नुहुन्छ। तर कुनै महापुरुषले सिफारिस गर्नुभयो भने भगवानलाई लिन कर लाग्छ, अवश्य लिनुहुन्छ भगवानले, हैन। जस्तै नि विभीषणजी आउनुभयो भगवान श्री रामजीको शरण पर्न। त्यस समयमा के अरे विभीषणजीले रावणलाई बडा राम्रो कुरा बताउनु भएको थियो, तर रावणलाई चित्त बुझेन र उल्टै के भन्यो भने अब त यहाँ मेरा छेउमा नबस, लङ्कामा त्यस बस्ने तेरो अधिकार छैन, त भागिहाल भनेर लात्तले हानिहाल्यो र सर्वस्व त्यागेर लङ्कामा नि सर्वस्व त्यागेर विभीषणजी यता समुद्रका वारिपट्टिको किनारामा भगवान श्रीरामजी विराजी बक्सन्थ्यो। त्यस समयमा समुद्र तर्न भ्याउनु भएको थिएन, सुइँ आकाश मार्गबाट उडेर आए विभीषण, हैन। राक्षसहरूमा त्यो आकाश मार्गमा बाट उड्ने नि पक्षीहरू उडे चाहिँ उड्ने यस्ता प्रकारको शक्ति हुन्थ्यो। सुइँ उडेर आउनुभयो। अब यहाँ कोही द्वार थिएन, द्वारपाल थिएन। रामजी जहाँ हुनुहुन्छ नि त्यहाँ द्वार पनि थिएन, द्वारपाल पनि थिएन, कोही छेक्नेवाला कोही थिएन। सिधै रामजीका पासमा पुग्न सक्नुहुन्थ्यो, तर सिधै रामजीका साथमा पुग्नु भएन। के गर्नुभयो त भन्दा त्यहाँ भएका बाँदरहरूलाई सम्बोधन गर्दै गर्दै म रावण, राक्षसराज रावणको भाइ हुँ, मेरो नाम विभीषण हो, म रामजीको शरण पर्न आएको हुँ। यो कुरा रामजीका सन्निधिमा यो मेरो सन्देश, मेरो निवेदन पुर्याइदिनुहोस् भनेर विभीषणजीले ती बाँदरहरूलाई भन्नुभयो। सिधै जानु भएन, न त्यहाँ द्वार थियो न द्वारपाल थिए। तर विभीषणजीलाई यो ज्ञान थियो कि कसैको सिफारिस हैन पुरस्कार लिएर मात्रै भगवानका सन्निधिमा जानुपर्छ, यो ज्ञान रहेछ कि। त्यसो भएको हुनाले सिधै नआएर ती बाँदरहरूलाई चाहिँ नि भनौँ पुरस्कार बनाउनु भयो, म आएको छु रामजीको शरण पर्न, तपाईँहरूले रामजीलाई सुनाइदिनुहोस् भनेर आकाशबाटै भन्नुभयो तल भएका ती बाँदरहरूलाई। र अनिखेर त्यहाँ अनेक प्रकारका कुराहरू भए, कसैले यो राक्षसको भाइ, रावणको भाइलाई स्वीकार गर्नु हुँदैन भने, कसैले के भने, कसैले के भने। र अनि अन्तमा हनुमानजीले चाहिँ होइन, यी विभीषणजीको अन्तरात्मा स्वच्छ छ, निर्मल छ, पवित्र छ, यिनलाई रामजीले शरणमा लिनुपर्छ, यिनलाई आउन दिनुपर्छ। यिनका हृदयमा अलिकति थोरै मात्रै पनि छलकपट केही पनि छैन भनेर यसरी यसरी हनुमानजीले भन्नुभयो। र अनि सुग्रीवजीलाई धेरै निषेध चाहिँ सुग्रीवजीले गर्नुभएको थियो कि यसलाई स्वीकार गर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो। तर चाहिँ भगवान रामजीले चाहिँ सुग्रीवजीलाई नै हराउनु भयो। जाऊ सुग्रीव, त विभीषणलाई अगाडि लगाएर विभीषणलाई अगाडि लगाएर मेरा समीपमा लिएर आऊ। र अनि सुग्रीवजीले गएर विभीषणजीलाई अगाडि लगाएर भगवान श्री रामजीको सन्निधिमा ल्याउनु भएको थियो। भन्नाको यो उदाहरण किन दिएको त भन्दाखेरि कसैलाई पुरस्कृत गराएर, पुरस्कार गराएर गरेर माने कसैको सिफारिस लिएर मात्रै भगवानको सन्निधिमा जानुपर्छ, सिधै जानु हुँदैन। त्यसो भएको हुनाले यहाँ महान कोही आचार्यका सन्निधिमा जान खोज्दै हुनुहुन्छ यी सबै भक्तजनहरू। अनि त्यो ध्यानरूपी निद्रामा मग्न भएर बस्नु भएको जो महापुरुष हुनुहुन्छ उहाँलाई पनि अगाडि लगाएर जान चाहनु भएको हो। उहाँलाई अगाडि लगाएर गयौँ भने हाम्रो ज्वाई, हाम्रो गमन विफल हुँदैन, अवश्य सफल हुन्छ उहाँलाई नलिकन गयौँ भने बा हाम्रो गमन नै व्यर्थ हुने हो भन्ने यस उद्देश्यले पनि उहाँलाई उठाइँदैछ। अनि अर्को कुरा के छ भने छिट्टै छिट्टै भन्ने शब्द पनि त्यहाँ छ। छिट्टैको अर्थ के हो भने विभीषणजीले पनि छिट्टै भन्नुभएको छ। निवेदयत माम क्षिप्रम, क्षिप्रम भनेको छिट्टै। यो मन बडा चञ्चल छ। अहिले त भगवानको शरण पर्ने, महान आचार्यको सन्निधिमा गएर अथवा उपदेश रूपी अमृतका धारामा थापिने यो छ। अहिले एकछिनपछि हाम्रो मन संसारतिर फर्किने बेर लाउँदैन। त्यो संसारतिर मन फर्किनुभन्दा पहिले नै जानुपर्छ भगवानको शरणमा। अनि त्यस कारणले कुनै महापुरुषलाई अगाडि लगाएरै भगवानको सन्निधिमा पनि जानुपर्ने रहेछ। कुनै महापुरुषलाई अगाडि लगाएरै महान आचार्यको सन्निधिमा पनि जानुपर्ने रहेछ। यस्तो नियम भएको हुनाले त उहाँलाई उठाइँदैछ। अब अर्को कुरा के छ भने पक्षिणोपि कलकलम वितेनु, पक्षीहरू कलरव गरिरहेका छन्, त्यसो भएकोले उज्यालो भयो। उज्यालो नभइकन पक्षीहरूले यो कलरव गरेका होइनन्, यो पनि भनियो अघि। यहाँ पक्षी भन्नाले के सम्झनु? पक्षी भनेको चरो, चराका नि पक्षीका दुईटा पखेटा हुन्छन्। एउटा मात्रै पखेटो छ भने बसेका ठाउँमा भ्याट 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 मात्रै गर्छ, उड्न सक्दैन। एउटै पनि पखेटो छैन भने त संसार उड्ने कुरै आएन। हो, त्यस्तै यो जीवात्माका दुईटा पखेटा हुन्छन्, हैन, ज्ञान र कर्म, हैन। ज्ञान अनि ज्ञान भए अनुसारको आचरण। यस्ता महापुरुषहरू ज्ञानले र आचरणले सम्पन्न भएका हजुरका शिष्य, हजुरका गुरु भाइहरू को यो आग्रह छ, हजुर उठिबक्स्योस्, हजुरलाई अगाडि लगाएर हामी महान आचार्यका सन्निधिमा जान्छौँ, जानुपर्छ हामीले भनेर पक्षीहरू कलरव गरिरहेका छन् भन्नाको तात्पर्य के छ त भन्दाखेरि ज्ञान र आचरणले सम्पन्न भएका सज्जनहरू को यो आग्रह छ, हजुर उठिबक्स्योस् भनेर प्रार्थना गरिरहनु भएको छ भन्नमा तात्पर्य हो। उभाभ्यामेव पक्षाभ्याम आकाशे पक्षिणां गतिः तथैव ज्ञान कर्मभ्याम प्राप्यते पुरुषोत्तमः। जस्ता प्रकारले दुईटा उभाभ्याम एव पक्षाभ्याम भनेको दुईटै पखेटाद्वारा मात्रै पक्षीको आकाशमा गति हुन्छ, आकाशमा उड्न सक्छ। त्यस्तै प्रकारले ज्ञानले र कर्मले सहित भएका महापुरुषहरूले मात्रै भगवानलाई प्राप्त गर्न सक्छन्। जसमा ज्ञान छैन त्यो अन्धा बराबर हो, हैन? जसमा आचरण छैन, त्यो ज्ञान भए अनुसारको आचरण छैन भने त्यो लङ्गडो पाउ नै नभएको व्यक्ति हो। पाउ नभएका को व्यक्ति पनि हिँडेर गन्तव्य स्थानमा पुग्न गाह्रो हुन्छ। आँखा नदेख्ने व्यक्ति पनि माने हिँडेर गन्तव्य स्थानमा जहाँ जानु पर्ने त्यहाँ जान गाह्रो हुन्छ। हो, यस्तै प्रकारले भन्नाको मतलब ज्ञान पनि चाहिन्छ, आचरण पनि चाहिन्छ। ज्ञान मात्रै भएर पनि हुँदैन, आचरण मात्रै भएर पनि हुँदैन। ज्ञान र आचरण भएका व्यक्ति नै पक्षी तुल्य हुन्। त्यस्ता पक्षी तुल्य हजुरका गुरुभाइहरू यहाँ उपस्थित हुनुहुन्छ भनेर ती जसलाई उठाइँदैछ, त्यो ध्यान रूपी निद्राबाट जगाइँदैछ, उहाँलाई यही भनिन्छ र उहाँ उठिदिनुहुन्छ र महान आचार्यको सन्निधिमा जानुहुन्छ है आज। अनि पक्षीराजका मन्दिरबाट शुद्ध शङ्खको ध्वनि आउँदैछ, शुद्ध शङ्खको ध्वनि सुनिँदैछ भनियो। पक्षीराज भनेको गरुड हैन, या पक्षीराज पक्षी भनेको गरुड अनि राजा भनेको पक्षीका राजा, गरुडजीका राजा भगवान। भगवानको मन्दिर भन्ने अर्थ पनि हुन्छ, गरुडजीको मन्दिर भन्ने अर्थ पनि हुन्छ यो पक्षीराज मन्दिर भन्नाले। पक्षीराजका मन्दिरबाट अर्थात् गरुडजीका मन्दिरबाट या गरुडजीका पनि राजा भगवानका मन्दिरबाट शुद्ध शङ्खको ध्वनि आउँदैछ। अब यहाँ भगवानको मन्दिर थियो त भन्दा पक्कै थियो, किनभने नि विभव अवतारमा भगवानले राम कृष्ण आदि रूपमा भगवानको जब आविर्भाव हुन्छ तब अर्चा स्वरूप भगवानको उहाँहरूले पनि आराधना गर्नुहुन्छ। जस्तै रामावतारमा रङ्गनाथ भगवानको आराधना गर्नुहुन्थ्यो भगवान श्री रामजीले, हैन। रङ्गनाथ भगवानको आराधना भगवान श्री रामजीबाट हुन्छ, स्वयं भगवानै होइबक्सिन्छ, तर अर्का आफ्नै आफ्नै स्वरूपको आराधना गर्ने यस्तो नियम थियो। किनभने पछिबाट जब लङ्कामा विजय प्राप्त गरेर भगवान श्रीरामजी फर्किएर आउनुभयो 14 वर्षपछि, साथसाथै सबै बाँदरहरू, सुग्रीवादी भालुहरू, विभीषण आदि राक्षसहरू सबै आएका थिए भगवानका साथसाथैमा। र अनिखेर सबैलाई विभिन्न प्रकारको पारितोषिक केही पुरस्कार बहुमान दिँदै दिँदै भगवानले सबैलाई विदा गर्दै जानुभयो, विदा गर्दै जानुभयो, विदा गर्दै जानुभयो। जब विभीषणजीलाई पनि विदा गर्ने पालो आयो भगवानको, अनि विभीषणजीले भनिबक्सनुभयो, हजुरका सेवाबाट त म वञ्चित हुन्छु, हजुरबाट बिदा भएपछि हजुरले जुन भगवानको आराधना गरिबक्सन्छ उहाँलाई लिएर जान पाए, हजुरले कृपा गरेर भगवानकै विग्रह यो दासलाई दिइबक्सनु भयो भने अनि मात्रै म बिदा हुन सक्छु, नभए त हजुरका कैङ्कर्यबाट हजुरका सेवाबाट म अब वञ्चित भएर रहन चाहन्न। यस्तै यस्तै प्रकारले केही निवेदन गर्नु। अनि भगवान श्री रामजीले श्री रङ्गनाथ भगवानको विग्रह विभीषणजीलाई प्रदान गर्नुभयो, दिनुभयो। विभीषणजीले लिएर सैया जाँदै हुनुहुँदै जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ। उहाँ अहिले जहाँ कि रङ्गनाथ भगवान विराजी बक्सन्छ श्रीरङ्गममा, त्यहाँ पुगेपछि विभीषणजीलाई एकदम साह्रै लघुशङ्का लाग्यो। अब चाहिँ नि लघुशङ्का नगएर हुँदै नहुने, प्यास पनि लागिरहेछ, लघुशङ्काले सताइरहेछ, अब एकछिन त राख्नु पर्यो भनेर विभीषणजीले राख्नु भएछ। पछाडि लघुशङ्का भएर हात पाउ धोएर हैन जलसल पिएर आएर उठाउनु खोज्दा भगवान उठिदिनु भएन, भगवानलाई उठाउन सक्नु भएन। आकाशवाणी भयो, अब मेरो इच्छा अब यहीँ बस्ने छ, यहाँ अगाडि जान मलाई मन लागेन, किनकि यहाँ कलियुगमा अनेकौँ मेरा भक्तहरू हुनेछन्, त्यसो भएको हुनाले म अब यहीँ रहन चाहन्छु। दुःख नमानिकन तिमी यहाँ जाऊ, उहीँ लङ्कामा बसी बसिकन मेरो दर्शन तिमीले पाउनेछौ, तिमीलाई त्यस्तो दृष्टि म दिनेछु, उहीँ लङ्कामै बसी बसी पनि मेरो दर्शन तिमीलाई मिल्नेछ भनिकन यसरी यसरी माने आकाशवाणीद्वारा भगवानको आज्ञा भयो। अनि विभीषणजीले त्यहाँ एउटा सानो सानो मन्दिर निर्माण गरेर गर्भ मन्दिर तयार पारेर अनि भगवानलाई त्यहाँ छोडेर जानुभएको। यसरी भन्नको मतलब अर्चा स्वरूप भगवानको आराधना गरिन्थ्यो स्वयं भगवानले अवतार लिएर पनि। त्यसो भएको हुनाले यहाँ ब्रजमा भगवान श्रीकृष्णले पनि स्वयं अर्चा स्वरूप भगवानको अवश्य आराधना गरिबक्सन्थ्यो, यसमा सन्देह छैन। र भगवानका मन्दिरबाट शङ्ख बजिरहेको छ, शङ्खको ध्वनि सुनिँदैछ। अर्को कुरा पक्षीराजको मन्दिर भन्नाले गरुडको मन्दिर। गरुडको मन्दिर के हुन्छ त भन्दा नि, वेदात्मा विहगेश्वरो जवनिका माया जगन्मोहिनी नित्यप्रति यो वरदवल्लभ स्तोत्र त वैष्णवहरूले पाठ गर्ने गरे हुन्छ। त्यहाँ चाहिँ नि गरुडजीलाई वेदात्मा वेद स्वरूप बताइएको छ। अनि गरुडजी वेदमय हुनुहुन्छ, वेद स्वरूप हुनुहुन्छ। त भनौँ वेद को पनि सार चाहिँ के हो त भन्दा नि प्रणव ओमकार। पक्षीराजका मन्दिरबाट भन्नाले ओमकार प्रणवबाट ध्वनि सुनिँदैछ, प्रणवको ध्वनि। ध्वन्यार्थ आज आचार्य हाम्रा परम पूज्य आदरणीय पूज्य चरण आचार्यका मुखारविन्दबाट प्रणवको ध्वन्यार्थ गरिँदैछ, यो अर्थ हो। प्रणवको नि ओमकारको ध्वन्यार्थ गरिँदैछ। प्रणवका दुईटा अर्थ माने एउटा वाच्यार्थमा अभिधेयार्थ अथवा वाच्यार्थ या शाब्दिक अर्थमा यो जीवात्मा भगवानको शेष हो। प्रणवले के भन्छ त भने यो जीवात्मा भगवानको शेष हो। जुन वस्तु जसका लागि हुन्छ त्यो त्यसको शेष हुन्छ। यो जीवात्मा भगवानका लागि मात्रै हो, स्वतन्त्र होइन, हैन, अरू कसैका लागि पनि होइन, एकमात्र भगवानका लागि हो। यो जीवात्मा भगवानका लागि हो। यो वाच्यार्थमा यो अर्थ बताइन्छ। अब ध्वन्यार्थ भन्नाले यही प्रणवको ध्वन्यार्थमा के बताइन्छ? यो जीवात्मा भगवान लक्ष्मीजी र भागवत जनहरू वैष्णव जनहरूको शेष हो, हैन। भागवत शेषत्व, यो जीवात्मा भागवत जनहरूको शेष हो, भागवत जनहरूका लागि हो। भागवतहरूका अधीनमा यसले रहनुपर्छ, परतन्त्र भएर रहनुपर्छ, स्वतन्त्र भएर रहनु हुँदैन। किनकि यो जीवात्मा भागवतहरूको शेष हो, भागवतहरूका लागि हो। यो धन्यार्थमा यो बताइन्छ। हो, यस्तै प्रकारको अर्थ गरिँदैछ अहिले। त्यसो भएको हुनाले त्यो अर्थ ग्रहण गर्नका लागि हामीले तुरन्त अब आचार्यका सन्निधिमा जानुपर्छ, अब विलम्ब गर्ने समय छैन, हैन। अनि त्यसपछि हैन यो जीवात्मा भगवानको शेष हो, एउटा अर्थ, हैन, सामान्य अर्थ। अब ध्वन्यार्थ यो जीवात्मा भगवान भागवत जनहरूको शेष हो, भागवतहरूका लागि हो, हैन। अनन्य र शेषत्व, अनन्य भोग्यत्व, अनन्य र शेषत्व, अनन्य भोग्यत्व, अनन्य र शेषत्व, अनन्य शरणत्व, अनन्य भोग्यत्व, हैन। यी तीनवटा अर्थ बताइन्छन्। यसैलाई आकारत्रय भन्छन्। वरदवल्लभ स्तोत्रका अन्त्यमा भनेको छ नि, आकारत्रय सम्पन्नाम अरविन्द निवासिनीम अशेष जगदीशीत्रीम वन्दे वरदवल्लभाम भनेको के हो भने नि, लक्ष्मीजी पनि आकारत्रय सम्पन्न हुनुहुन्छ। अनन्य शेषत्व, अनन्य भोग शरणत्व, अनन्य भोग्यत्व लक्ष्मीजीमा पनि छ। हो, यो सबै वैष्णवमा हुनुपर्छ, सबै जीवात्मामा यो हुनुपर्छ। म भगवानका लागि मात्रै हुँ एउटा आकार, म हैन के अरे भगवान नै मेरा रक्षक हुनुहुन्छ, भगवानबाट नै मेरो रक्षा हुन्छ, म आफैबाट पनि आफ्नो रक्षा हुँदैन, अरू कसैबाट मेरो रक्षा हुनेवाला छैन। म भगवानका लागि मात्रै हुँ, भगवानबाट नै मेरो रक्षा छ, सम्भव छ, म आफै आफ्नो रक्षक होइन, भगवान नै मेरा भोग्य होइबक्सिन्छ। भगवानका दिव्य वात्सल्य सौशल्य दया करुणादि गुणको अनुभव नै मेरो लागि भोग्य हो। यसरी सम्झनु नै के हो भने आकारत्रय सम्पन्न हुनु हो। हो, यस्ता प्रकारको अर्थ आज प्रणवबाट हुँदैछ। यही हो शङ्खको ध्वनि भनेको। अनि अर्को कुरा के भनियो त यहाँनिर भने, पूतनाको विषदिग्ध स्तनपान गरिबक्सनु हुने भगवानको कीर्तन गरौँ पनि भनिएको छ नि। अनि त्यो पूतना भनेको एउटी राक्षसी हो। कंसले ब्रजमा मलाई मार्नका निमित्त कृष्ण नाम गरेको एउटा बालक जन्मिएको छ भन्ने थाहा पाएपछि त्यसले भगवान श्रीकृष्णलाई मार्नका निमित्त नि धेरै प्रयत्न गर्यो। धेरै धेरै राक्षसहरू, दैत्यहरू, दुर्जनहरूलाई पठायो। तिनै कंसले पठाइएका दुर्जनहरूका मध्ये एउटी हो त्यो पूतना भन्ने राक्षसिनी। त्यो मायावी थिए, बडा विचित्र प्रकारको माया जान्दथे। मायाद्वारा साह्रै सुन्दर स्वरूप बनाएर नि कति हो कति राम्री भएर हैन त्यो आइछ, स्तनमा चाहिँ विष घसेर। अनि त्यसलाई भगवान्ले विष त्यो स्तनपान गर्दै गर्दै प्राण समेत पान गरिदिएर त्यसको उद्धार गरिबक्सनु भएको थियो। यस्तै भन्नाको मतलब पूतना जस्तै नि आफूलाई भोग्य बुद्धि गराउने भए कि पूतना जस्तै भगवानकी माया छन् हैन। भगवानकी माया कस्ती छन् त भन्दा यी गुणमयी माया आफूमा भोग्य बुद्धि बनाउँछिन् तिनले। तिमीहरूका लागि म छु, म नै तिमीहरूकी भोग्य हुँ भन्ने यस्तो बुद्धि, विपरीत बुद्धि बनाउँछिन् ती मायाले, ती भगवानकी मायाले। अनि तिनलाई चाहिँ नि आचार्य रूपी भगवानले हैन परास्त गर्नुहुन्छ। मामे भए प्रपद्यन्ते माया मेताम तरन्ति ते भगवानले पनि भनिबक्सनु भएको छ। जो मेरै शरणमा आउँछन् तिनीहरूले मात्रै मेरी मायालाई जित्न सक्छन्। भगवान आचार्य भगवानको शरणमा हुनुहुन्छ, आचार्यले मायालाई जित्नु भएको छ हैन। त्यस्ता आचार्यका सन्निधिमा जाउँ हामी, आचार्यका मुखारविन्दबाट जो प्रणवको अर्थ व्याख्या भइरहेको छ त्यो श्रवण गरौँ भन्नमा तात्पर्य हो। त्यस कारणले जसरी पूतनाको विष, दिग्ध विषले व्याप्त भएको स्तनपान गर्नुभयो भगवानले र त्यसलाई पछार्नुभयो, त्यस्तै गरी भगवानकी मायारूपी जो पूतना छन् ती मायारूपी पूतनालाई परास्त गर्ने उपदेशद्वारा हामीलाई पनि त्यस मायारूपी पूतनालाई परास्त गर्ने केही क्षमता, बल, शक्ति प्रदान गरिबक्सनु हुने आचार्य होइबक्सन्छ महापुरुष। उहाँको सन्निधिमा हामीले जानुपर्छ भन्नुमा तात्पर्य हो। अनि कृत्रिम सकटलाई, कृत्रिम गाडालाई नि ध्वस्त पार्नुहुने भगवानको कीर्तन गरौँ पनि भनिएको छ। अर्को कुरा के छ भने अब त्यो कृत्रिम सकट भन्नाले एउटा गाडा हो। जस्तै नि जाडा जाडाको समय रहेछ कि त्यो शकटासुरको कसरी भगवान्ले उद्धार गरिबक्सनु हो त भन्दा जाडा जाडाको समय रहेछ। यशोदाजीले मनताता पानीले जलले स्नान गराएर यसो चिल्लो चिल्लो लगाइदिए टक्क अनिखेर बाहिरपट्टि गाडा राखेको थियो। त्यो गाडादेखि मुनि यसो केही कपडा सपडा राम्ररी ओछ्याएर अनि भगवान्लाई शयन गराउनु भयो। भगवान्का मुख कमलमा मुखारबिन्दमा चाहिँ घाम नपरुन् भनेर यसो केही कपडा टाँगिदिनु भएको थियो र भित्र शयन गराइबक्सनु भएको थियो माता यशोदाजीले। अनि आफू केही काममा लाग्नुभयो। त्यसै अवसरमा त्यो एउटा भनौँ भूत हो कि प्रेत पिशाच राक्षस दैत्य के थियो, त्यो चाहिँ नि आएछ, घुम्दै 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 आएछ र बालकलाई सुतेको देखेर अब आज यस बालकको खुन सबै चुसिदिने हो, यस बालकको हत्या गर्नु पर्यो, मारिदिनु पर्यो यसलाई भन्ने सोचेछ र अनि त्यो गाडामा प्रवेश गरेछ। सूक्ष्म रूपले नि भित्र प्रवेश गर्यो। त्यो गाडामा बाँसका छिद्रहरू हुन्छन्, त्यहाँ प्रवेश गरेछ र अनि त्यो गाडालाई दबाउँदो रहेछ। दबाउँदै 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 भगवान् श्रीकृष्णले त्यसलाई चाहिँ नि आफ्नो आफ्नो श्री चरणले चट्ट यसो छोइदिनु भएको थियो। म गाडा त माथि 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 उडेर पुग्यो अनि उत्तानो पऱ्यो, चर्लाङ्ग तल झऱ्यो। त्यहाँ केही ठेका भाँडाहरू समेत यसो माझमुझ पारेर ओभाउनु भनेर राखेको त्यो सबै फुटे, गाडा पनि चकनाचुर भयो। त्यो गाडाभित्र प्रवेश गरेर रहेको जो राक्षस थियो त्यसलाई पनि भगवान्का आफ्ना चरणको स्पर्श प्राप्त गरेर त्यसको पनि उद्धार भयो, त्यो पनि सदाकालै मुक्त भएर गयो। यसरी गाडालाई ध्वस्त पार्नु भएको थियो भगवान्ले। त्यस्तै गाडालाई ध्वस्त पार्ने भगवान अर्का पनि हुनुहुन्छ, त्यो को त भन्दा आचार्य। सुन्नुहोस् है, हामीले नि हाम्रा श्री सम्प्रदायमा आचार्यको तिरुवडी राख्ने चलन छ। त्यो किन राखेको सधैँ थाहा छ? आचार्यको तिरुबडी भन्छ नि, त्यो चरण चिन्ह भएको एउटा रुमाल हुन्छ, त्यसमा चाहिँ नि त्यो रुमाललाई पट्याएर त्यसलाई राम्ररी राखेको हुन्छ जतनले तिलक पेटीमा। अनि वैष्णवहरूले तिलक धारण गर्छन् ओर्छन्, श्रीपाद तीर्थ लिन्छन्, अनि त्यो तिरुवाणी यसो शिरमा एकछिन राख्छन्, सो आचार्यको तनियनहरू केही जे अथवा अस्मद् गुरुभ्यो नमः इत्यादि केही पाठ गर्छन् र फेरि थपक्क निकालेर तिलक पेटीमा थन्क्याउँछन्। त्यो तिरुवेणी सधैँ हामीले शिरमा किन राखेका थाहा छ? यो आचार्यका चरणद्वारा यो संसारमा घुमाउने हाम्रा कर्म छन् नि, विभिन्न प्रकारका कर्महरू, ती कर्म नष्ट हुन्छन्। संसारमा घुमाउने कर्म चाहिँ नष्ट हुन्छन् नि, राम्रा कर्म होइन नि, हैन? संसारमा घुमाउने किनकि यो अर्चिरादि मार्ग हुन्छ नि, अर्चिरादि मार्ग चाहिँ राम्रो बाटो, अर्को नरकादि जाने बाटो हुन्छ, या भनौँ न धुम मार्ग, हैन? नरक जाने यातनाको मार्ग, यी सबै मार्गलाई चाहिँ मार्गमा जाने पठाउने जो कर्महरू हुन्छन् ती कर्मलाई ध्वस्त पारिदिनुहुन्छ आचार्यले आफ्ना श्रीचरणका स्पर्शद्वारा। त्यसो भएको हुनाले नित्यप्रति हामी आचार्यको श्रीपाद तीर्थ लिएर आचार्यका श्रीचरणको चिन्ह भएको तिरुबडी जसलाई भन्छन्, हैन? तिरुबडी, तिरु भनेको श्री, बडी भनेको चरण, श्री चरण चिन्ह नित्यप्रति हामीले धारण गर्छौँ। त भन्नको मतलब जसरी भगवान्ले एउटा आचार्य एउटा गाडालाई आफ्ना चरणको स्पर्श दिएर ध्वस्त बनाउनु हो, त्यो गाडा भनेको के हो भने एक ठाउँको वस्तु अर्का ठाउँमा पुर्याउने, अर्का ठाउँको वस्तु अर्का ठाउँमा पुर्याउने। यहाँ भएका धानका बोरा, अब यहाँ काँटा छैन, धान धेरै पो बेच्नै पर्यो, अनि गाडामा राखेर हामी सुरुङ्गा पुर्याउँछौँ।
अब अचेल त गाडा साडा हराइसके, माने ऊ बन्न थाले, ट्रकहरू बनाएका छन्, ट्र्याक्टर बनाएका छन्, हैन। त जे होस् पहिलेका जमानामा ट्रक ट्र्याक्टर बनाएर रहेनछन् कि त्यसमा गाडामा राखेर सैँ सुरुङ्गा रहो। अब यहाँ नुन चाहिएको थियो, नुनको अथवा चिनीका बोरा लिएर आयो, हैन, उताबाट फर्किएर आउँदा यसरी एक ठाउँको वस्तु अर्का ठाउँ पुर्याउने, अर्का ठाउँको वस्तु अर्का ठाउँ पुर्याउने, यस्तो एउटा साधन हो, त्यसलाई गाडा भन्छन्। यस्तै प्रकारले हामीलाई कहिले नरक पुर्याउने, कहिले स्वर्ग पुर्याउने, कहिले यता अतल वितल सुतल तलातल रसातल महातल पातालतिर घुसार्ने, हैन। यसरी कहिले ब्रह्मलोकसम्म पनि पुर्याउने, यस्ता हाम्रा कर्म हुन्छन्, हैन। ती कर्मद्वारा यस जीवात्मालाई ती कर्महरूले संसारमा विविध प्रकार विभिन्न ठाउँमा घुमाइरहन्छन्, घुमाएको घुमाई घुमाएको घुमाई घुमाएको घुमाई गर्छन्। त्यस्ता कर्मरूपी गाडालाई आचार्यका चरणको स्पर्श प्राप्त गरेपछि ती कर्मरूपी गाडा ध्वस्त हुन्छन्। यो सम्झिनु, ध्वस्त हुन्छन् माने यो संसारमा घुमाउने विभिन्न प्रकारको यातना भोगाउने दुःख दिइरहने जो हुन् नि ती पाप कर्महरू, ती पाप कर्महरू सबै समाप्त हुन्छन्। जसरी भगवानले एउटा गाडालाई आफ्ना चरणको स्पर्श दिएर ध्वस्त बनाउनु भयो, यस्तै प्रकारले भनौँ आफ्ना चरणको स्पर्श दिएर संसारमा विभिन्न प्रकारले घुमाइरहने घुमाइरहने यी हाम्रा कर्मरूपी गाडालाई आचार्यका श्री चरणका स्पर्शद्वारा ध्वस्त पारिन्छ। आचार्यले आफ्ना चरणको स्पर्श दिएर ध्वस्त पारिबक्सन्छ भने यस्ता भगवानको हामीले कीर्तन गर्नुपर्छ। यस्ता भगवानका सन्निधिमा गएर सदुपदेश रूपी अमृतको धारामा हामीले थापिनुपर्छ भन्नमा तात्पर्य हो। अच्छा, अनि क्षीर सागरमा शेषको शय्यामा, शेषनागको शय्यामा शयन गरिबक्सनु हुने यस्ता भगवानको कीर्तन गर्दै हुनुहुन्छ योगीजन र मुनिजनहरू। अब क्षीर सागर भनेको के हो भने नि, क्षीर भनेको दुध हो कि दुधको सागर, तर दुधभन्दा पनि मिठा भगवानका गुणहरू हुन्छन्। वात्सल्य, सौसल्य, दया आदि आदि जो दिव्य गुणहरू छन्, हैन, गुणका सागर हुनुहुन्छ भगवान, हैन, दिव्य गुणहरूका सागर। त्यसो भएको हुनाले त्यस्ता गुण सागरमा, भगवानका दिव्य गुणरूपी सागरमा शयन गरिबक्सनु हुने को हुनुहुन्छ? आचार्य, हैन। त अनि शेषको शय्यामा शयन गर्नुभएको छ भन्नाको तात्पर्य के हो भने कैङ्कर्यमा भगवत अनुभवमा शेषजीलाई पनि उहाँले तल पारिसक्नु भएको छ। जहाँ सुतिन्छ नि त्यो जसमा सुतिन्छ त्यो त तलतिर हुन्छ नि बिस्तारा त, यो म खाटमा बसेको छु, खाट तल छ। त्यस्तै शेषजीको शय्यामा शयन गर्नुहुन्थ्यो भगवान। यस्तै आचार्य भगवान पनि शेषलाई उँधो बनाउनु भएको छ। अर्थात् कैङ्कर्यमा भगवत अनुभवमा शेषजीलाई पनि जितिसक्नु भएको छ। यस्ता आचार्य भगवानको सन्निधिमा हामी जाउँ, उहाँ गएर हैन, उहाँ गएर चाहिँ उहाँका मुखारविन्दबाट विविध प्रकारका सदुपदेश ग्रहण गरौँ। उपदेश रूपी धारामा हामीले थापिनुपर्छ, स्नान गर्नुपर्छ। स्नान गर्दाखेरि शरीरको बाह्य मल, शरीरमा भएको नि जो बाहिरी मल त पखालिन्छ, धारामा गएर थापेर मिची मिची स्नान गऱ्यौँ भने नि हाम्रो शरीरको बाहिरी मल पखालिन्छ, तर भित्री मल त पखालिँदैन। भित्री मल पखाल्नका लागि चाहिँ भित्री मल भनेको नि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। काम भनेको संसारका विषयमा एकदम आसक्त चुर्लुमै डुब्नु, यो काम। क्रोध भनेको एकदम व्यर्थमा जहाँ रिसाउनु पर्दैन त्यो रिसाउनु नपर्ने ठाउँमा पनि रिसाउनु, हैन, यो क्रोध हो। लोभ भनेको अनेक प्रकारका संसारका विषयको लालच गर्नु, लोभ गर्नु। मोह भनेको अज्ञान, हैन, अज्ञान रूपी अन्धकारमा चुर्लुम्मै डुबेर जीवन बिताउनु, यो मोह, काम क्रोध लोभ मोह। मद भनेको घमण्ड, अभिमान गर्नु, अहङ्कार गर्नु, म जस्तो ठुलो पनि कोही छैन, म जस्तो जान्ने पनि कोही छैन भनेर आफूलाई मात्रै आफ्नो मात्रै महत्त्व देखाउनु, अर्कालाई भुसुना बराबरको पनि नगर्नु, हैन, यो चाहिँ मद। मात्सर्य भनेको अर्काका गुणमा पनि दोषै देख्नु, हैन, यस्ता यस्ता प्रकारका दोषहरू हुन्छन् हृदयमा जमेर बसेका। त यसैलाई के भनिन्छ, मनको मल भनेको यही हो। काम क्रोध लोभ मोह मद मात्सर्य यिनी अवश्य हटेर जान्छन्, हाम्रो अन्तरात्मा स्वच्छ हुन्छ। जलाशयमा गएर स्नान गर्दा शरीरको बाहिरी मल पखालिन्छ, आचार्यका सन्निधिमा बसेर सदुपदेश रूपी अमृतका धारामा थापिँदाखेरि चाहिँ हाम्रो हृदयको मल समेत पखालिएर जान्छ। त्यसो भएको हुनाले हृदयको मल पखाल्नका लागि हामीले महान आचार्यको सन्निधिमा गएर उपदेश रूपी अमृतका धारामा थापिनुपर्छ। लु जाउँ अब सबै भेला भएर भन्दै भन्दै त्यो उठाउन जानु हुने महापुरुषहरू र जसलाई उठाइयो उहाँ पनि उठेर सबै भेला भएर आचार्यको सन्निधिमा जानु हो भन्ने आजको गाथाको सारांश यही हो। हरे नमः। ओम नीलातुङ्गतनगिरितटे सुप्तम् उद्बोध्य कृष्णं पारार्थं स्वं श्रुतिशतशिरः चित्तमध्यापयन्ति स्वशिष्टायां सरोजिनीकृतं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः।
कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि।
त्यो बन्द गर्नु कि भयो नि बन्द? लु यो वितरण गरौँ।